हे एभ्रिवान, के छ? म हजुरहरूको मोना, स्वागत छ मेरो च्यानल 777 टेरो मिस्ट्रीमा। म आज फेरि नयाँ भिडियोको साथमा आइसकेको छु। र तपाईहरु सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला भन्ने आशा लिएको छु र आफ्नो आफ्नो जिन्दगीमा अगाडि बढिराख्नु भएको छ होला, हैन? आजको टपिक रहेको छ, आज हामी फेरि जोडिक साइनको बारेमा रिडिङ गर्नेछौँ। हिजो हामीले मेष राशिको बारेमा रिडिङ गर्यौँ। आज हाम्रो दोस्रो राशि वृषभ राशि टोरसको बारेमा हामीले रिडिङ गर्नेछौँ। यो हप्ता वृषभ राशि टोरस राशिको लागि यो हप्ता कस्तो रहनेछ हामीले ओभरअल गाइडेन्स लिनेछौँ। यो हप्ता वृषभ राशिको लागि कस्तो रहनेछ, यो पुरै हप्ता 7 दिन, आजदेखि लिएर 7 दिन वृषभ राशिको लागि कस्तो रहनेछ, career wise, health wise, money wise, relationship wise कस्तो रहनेछ। आउनुस् ईश्वरको नाम लिएर हजुरहरूको रिडिङ सुरु गरौँ। ओम नमः शिवाय, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। तपाईहरू पनि कमेन्टमा हर हर महादेव लेख्नुहोला र आफ्नो आफ्नो भगवान ईश्वरहरूसँग जोड्नुहोला ताकि हजुरसँग रिडिङ रेजोनेट होस्। हे ईश्वर, प्लिज मलाई गाइड गर्नुहोस्। यो हप्ता वृषभ राशिहरूको लागि कस्तो छ, career, money, relation, finance wise कस्तो छ वृषभ राशिहरूको लागि, प्लिज गाइड गर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, thank you. Om नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओम नमः शिवाय। हे ईश्वर, प्लिज गाइड गर्नुहोस्। यो हप्ता मेरो वृषभ राशिहरूको लागि कस्तो रहनेछ, यो पुरै हप्ता मेरो वृषभ राशिहरूको लागि career wise, money wise, relationship wise कस्तो रहनेछ, प्लिज गाइड गर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव, हर हर महादेव। यो career, health, money and relationship हामीले पुरै डिटेल गाइडेन्स पनि दिनेछौँ। के तपाईहरुलाई इग्नोर गर्नुपर्छ, के तपाईहरुको लागि अभोइड गर्नुपर्छ यो हप्ता, त्यो पनि हामीले हेर्नेछौँ। ओम नमः शिवाय, हर हर महादेव। आउनु सुरु गरौँ हजुरहरूको रिडिङ। करियर वाइज गाई तपाईहरुको गाइज यो हप्ता एकदम मैले राम्रो देखिराखेको छु। तपाईहरु आफ्नो इमोसनली पनि आफ्नो तपाई एकदम स्टेबल हुनुहुनेछ र तपाईहरु आफ्नो करियरमा, आफ्नो कार्यक्षेत्रबाट तपाई एकदम ब्यालेन्स स्थितिमा मैले यो स्थितिमा देखिराखेको छु। यदि तपाई लङ टाइमबाट अनब्यालेन्स हुनुहुन्थ्यो, कुनै पनि कामहरू तपाईको बनेको थिएन र तपाई एकदम बोर फिल भइसक्नु भएको थियो भने यो हप्ता तपाईको करियरमा, तपाईको काममा, तपाईको कार्यक्षेत्रमा एउटा ब्यालेन्स आउँदैछ, एउटा स्थिरता आउँदैछ, जुन स्थिरताले तपाईलाई एकदम सेटिस्फ्याक्सन दिनेछ र तपाईलाई सन्तुष्ट फिल गराउनेछ र तपाईले सोच्नुहुनेछ कि वाओ, मैले जति पनि मेहनत गरेँ, जति एफर्ट लगाएँ मेरो कार्यक्षेत्रमा, मेरो करियरमा, त्यसको रिजल्ट मलाई मिल्यो भनेर तपाई एकदम आफूमा पनि अन्द्रुनी ब्यालेन्स तपाईको भित्र हुनेछ र तपाई एकदम सन्तुष्ट देखिराख्नु भएको छ, तपाईलाई एकदम सन्तुष्ट म यो हप्तामा देखिराखेको छु करियर वाइज। ओके गाइज, यो हेल्थ वाइज पनि तपाईहरु एकदम यो तपाईको जब हाम्रो कार्यक्षेत्रहरू एकदम राम्रो हुन्छ, हामीलाई सफलता मिल्छ, हामीलाई ब्यालेन्स, हाम्रो कामहरूमा, हामीले लगाएको एफर्टमा हामीलाई ब्यालेन्सहरू मिल्छ, हामी सेटिस्फ्याक्सन हुन्छ, हाम्रो हेल्थ, मेन्टल हेल्थ पनि हाम्रो त्यसै एकदम राम्रो हुन्छ। तपाईको यो हप्तामा एकदम तपाईहरु एनर्जेटिक हुनुहुनेछ, एकदम पोजिटिभ माइन्डसेटको साथमा मैले यहाँ देखिराखेको छु। तपाईको मेन्टल हेल्थ पनि एकदम राम्रो छ र शारीरिक हेल्थ पनि धेरै राम्रो मैले देखिराखेको छु यो हप्ता। तपाईको करियरमा पनि कुनै प्रब्लम यो हप्ता मैले देखिराखेको छैन र हेल्थमा पनि तपाईहरु एकदम राम्रो तपाईको यो हप्ता उस हुनेछ। र यदि कसै कोही कोही पहिलेदेखिबाट बिमार हुनुहुन्छ, कुनै उस हुनुहुन्छ, रोगले ग्रसित हुनुहुन्छ भने यो हप्ता तपाईको हेल्थमा सुधार आउनेछ र कुनै राम्रो ट्रिटमेन्ट तपाईँहरूले पाउनुहुनेछ, गराउनुहुनेछ र तपाईँको हेल्थ एकदम इम्प्रुभ हुने भइरहेको म यहाँ देखिरहेको छु तपाईँलाई यो हप्ता। र आउनुहोस् तपाईँको मनीको बारेमा हेरौँ। मनीको बारेमा त अब यदि तपाईँको करियर राम्रो छ, करियर र यो फाइनेन्स भनेको मनी भनेको एक दुसरासँग लिङ्केड हुन्छ। यदि करियर राम्रो भएन हाम्रो मनी प्रब्लमहरू फाइनेन्सहरू त्यसै राम्रो हुने गर्छ। तपाईँहरू यो हप्ता आफ्नो करियरमा एकदम ब्यालेन्स मैले देखेको छु, त्यही भएर तपाईँको मनी वाइज पनि तपाईँको एकदम राम्रो आएको छ। वृषभ राशि, हिजो मैले मेष राशिको रिडिङ गर्दा चाहिँ एकदम अलिकति मिक्सअप जस्तो आएको थियो, एकदम पोजिटिभ पनि थिएन, एकदम नेगेटिभ पनि थिएन, लगभग राम्रै थियो। तर पनि हजुरहरूको कार्ड एकदम वाइज कार्ड आएको छ। एकदम हजुरहरूको इच्छाहरू, तपाईँहरूको सबै इच्छाहरू मनी वाइज तपाईँले यदि तपाईँले पास्टमा कुनै पनि सामानहरू किन्न मन लागेर तपाईँले आफ्नो मन मारेर खर्चलाई कटौती गर्नु परेको थियो भने यो हप्ता तपाईँको आफ्नो फसेको पैसाहरू पनि आउन सक्छ, कहीँ अट्केर बसेको पैसाहरू पनि आइरहेको मैले देखिरहेको छु। र तपाईँले आफ्नो मन मारेर कुनै पनि सामानहरू किन्न नसकेर आफ्नो मन मारेर बस्नुभएको थियो भने त्यो विषयहरू पनि मैले मनीलाई लिएर तपाईँले कुनै काम गर्न पाउनु भएको थिएन, कुनै ठाउँमा घुम्न जान सक्नुभएको थिएन, आफ्नो साथीहरू भाइहरूसँग सेलिब्रेसन गर्न पाउनु भएको थिएन भने यो हप्ता मैले तपाईँको विस पुरा भएको देखिरहेको छु। यो 7 दिनभित्रमा तपाईँको मनी वाइज सारा प्रब्लमहरू खतम भइरहेको देखेको छु यो हप्तामा। र तपाईँको रिलेसनसिप कस्तो छ हेरौँ। Wow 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 wow, amazing. वृषभ राशि, तपाईँको यो हप्ता त एकदम वाउै नै हुनेछ। तपाईँको त लटरी लाग्नेवाला छ यो हप्ता त। तपाईँको करियर पनि एकदम पर्फेक्ट छ, हेल्थ पर्फेक्ट छ, फाइनेन्स एकदम राम्रो छ। तपाईँको अड्केको अरूसँग भएको पैसाहरू पनि निस्किन सक्छ र कुनै नयाँ चिजमा पनि तपाईँले इन्भेस्टमेन्टहरू गर्न सक्नुहुन्छ। र तपाईँको करियर पनि यदि तपाईँहरू कोही सिङ्गल हुनुहुन्छ भने, तपाईँहरूको म्यारिड भएको छैन, सिङ्गल हुनुहुन्छ भने guys please big change in your love life. तपाईँको लाइफमा एउटा कोही यस्तो पार्टनर, काइन्ड हार्टेड, एकदम प्युरिटी वाला एउटा योद्धा जस्तो एकदम लभिङ गाइस तपाईँहरूको जीवनमा दस्तक दिनेवाला छ। र यदि तपाईँहरू कोही म्यारिड अलरेडी हुनुहुन्छ भने तपाईँहरूको जीवनमा यदि पछिल्लो समयमा कुनै पनि सम्बन्धहरूमा अलिकति खटास थियो भने, कुनै मनमुटावहरू भएको थियो भने त्यो सम्बन्ध सुध्रिएको म यहाँ देखिरहेको छु। र एकदम छिटो नै तपाईँहरूको लभ लाइफलाई लिएर, रिलेसनलाई लिएर एकदम गुड न्युज आउँदैछ। र यदि तपाईँहरू म्यारिड हुनुहुन्छ भने तपाईँको पार्टनरले तपाईँको म्यारिडलाई लिएर जति पनि ख्वाइस हुन्छ, एउटा छोरी मान्छेको, एउटा गर्ल्सको जति पनि इच्छाहरू हुन्छ आफ्नो पार्टनरलाई लिएर, त्यो सबै इच्छाहरू तपाईँको पार्टनरले पुरा गरिदिनु हुनेछ यो हप्ता। म त्यस्तो एकदम केयरिङ लभिङ म लभ देखिरहेको छु यो हप्ता मैले हजुरहरूको। र कङ्ग्रेचुलेसन, तपाईँको त एकदम सबै एस्पेक्टमा एकदम पर्फेक्ट कार्ड आएको छ र तपाईँको फाइनेन्स पनि, करियर पनि र लास्टमा यो रिलेसनसिपको पनि एकदम राम्रो कार्ड आएको छ। कङ्ग्रेचुलेसन, यस्तै आफ्नो म्यानेज गर्नु होला। तपाईँको एनर्जीहरू पनि एकदम राम्रो मैले देखिरहेको छु। र सिङ्गलहरूलाई त एकदम गुड न्युज छ है, कोही पार्टनर तपाईँहरूको जीवनमा दस्तक दिँदै हुनुहुन्छ र यो मान्छे, त्यो जुन पार्टनर तपाईँ दस्तक दिँदै हुनुहुन्छ एकदम डिभाइन पार्टनर हुनुहुन्छ, तपाईँहरूलाई एकदम लभिङ केयरिङ गर्ने खालको हुनुहुन्छ। त्यही भएर अभोइड नगर्नु होला, कुनै पनि अपर्च्युनिटिज लभमा आयो भने एक्सेप्ट गर्नु होला guys. Okay, let's see what have to you avoid. अगाडि के अभोइड गर्नुपर्छ तपाईँले यो हप्ता? तपाईँहरूले के अलिकति इग्नोर गर्नुपर्छ, कुन काम यस्तो छ जुन तपाईँहरूले गर्नबाट बच्नुपर्ने हुन्छ? प्लिज गाइड गर्नुहोस्। हे भोलेनाथ, हर हर महादेव, मेरो वृषभ राशिहरूको लागि यो हप्ता के अभोइड गर्नु जरुरी छ? मेरो वृषभ राशिहरूको लागि यो हप्ता के अभोइड गर्न जरुरी छ? प्लिज गाइड मी भोले बाबा। ओम नमः शिवाय, हर हर महादेव, हर हर महादेव। के अभोइड गर्न जरुरी छ? करियर वाइज के अभोइड गर्न जरुरी छ मेरो वृषभ राशिहरूको लागि? Please one card. Career wise के अभोइड गर्न जरुरी छ मेरो वृषभ राशिहरूको लागि? प्लिज गाइड गर्नुहोस्, please please please. Career wise के अभोइड गर्न जरुरी छ? ओके, हेल्थ वाइज के अभोइड गर्न जरुरी छ मेरो वृषभ राशिहरूको लागि? हेल्थ वाइज के अभोइड गर्न जरुरी छ? के चिज यस्तो छ जो इग्नोर गर्नुपर्ने छ यो हप्ता? हेल्थ वाइज के चिज इग्नोर गर्न जरुरी छ? हेल्थ वाइज के चिज इग्नोर गर्न जरुरी छ मेरो वृषभ राशिहरूको लागि? प्लिज गाइड गर्नुहोस्।
हे बाबा, हे भोलेनाथ, गाइड गर्नुहोस्। मनी वाइज के चिज इग्नोर गर्न जरुरी छ, के चिज अभोइड गर्न जरुरी छ money wise? Please guide me. हे Bhole, please guide me. Money wise के इग्नोर गर्न जरुरी छ मेरो वृषभ राशिहरूको लागि? मेरो वृषभ राशिहरूको लागि मनी वाइज के इग्नोर गर्न जरुरी छ? मेरो वृषभ राशिहरूको लागि के अभोइड ओहो, एनर्जी। मेरो वृषभ राशिहरूको लागि के अभोइड गर्न जरुरी छ यो हप्ता पुरै, यो एक हप्ता के अभोइड गर्न जरुरी छ? Please guide me. हे Bhole Baba, please give me one card. Okay, मेरो वृषभ राशिहरूको लागि रिलेसन वाइज के अभोइड गर्न जरुरी छ? के अभोइड गर्न जरुरी छ relation wise? Bottom of the deck. Career wise के अभोइड गर्न जरुरी छ? Health wise, money wise, relationship wise. Okay, career wise तपाईहरुलाई के अभोइड गर्न जरुरी छ भने नि गाइज, सनको कार्ड आएको छ यहाँ 9 नम्बर, ए 19 नम्बर, यो 1 नम्बरको कार्ड पनि हुन्छ। यो तपाईको जीवनमा सक्सेस त तपाईले एकदम हासिल गर्नुहुन्छ, तर तपाई स्टेबल पनि हुनु आइरहेछ, एकदम स्टेबिलिटी आइरहेछ तपाईको करियरमा, म पहिले भनिसकेको छु। तर अलिकति इगोबाट बच्नु होला है, इगोलाई एभोइड गर्नु होला, किनभने मान्छेले अलिकति पैसा कमायो भने, अलिकति करियरमा चाहे कुनै पनि एस्पेक्टमा अलिकति सक्सेस भयो भने मान्छेको भित्र एउटा घमण्ड आउँछ, मान्छेको जात नै त्यस्तै जात हो है। त्यही भएर अलिकति आफ्नो तपाईँको लागि गाइडेन्स आएको छ, अलिकति आफ्नो इगोबाट बच्नु होला, धेरै चिजहरूमा एक्सपेन्ड गर्नबाट बच्नु होला। त्यही यहाँ इगो धेरै भयो भने यो सूर्यले जति उज्यालो दिन्छ त्यति नै यसले जलाउन पनि सक्छ। त्यही भएर अलिकति आफ्नो इगो, आफ्नो अहङ्कारबाट बच्नु होला। र हेल्थ वाइज तपाईँको त हेल्थ त एकदम पर्फेक्ट देखिरहेछ, त्यो तपाईँले अब म एकदम मेरो पर्फेक्ट छ मेरो हेल्थ भनेर एकदम धेरै पार्टीहरू, साथीभाइहरूसँग धेरै घुम्ने फिर्ने, रातभरि पनि नसुतेर पार्टी पोल्टीहरू गर्ने, अनवान्टेड चिजहरू, बाहिरको खानेकुराहरू खाने, एकदम त्यस्तो मैले अलिकति फुड पोइजन भइरहेको र अलिकति ड्रिङ्कहरू गर्नुभयो भने त्यस्तो कुनै फुड पोइजन भइरहेको मैले देखिरहेको छु, त्यो अभोइड गर्नु होला। पार्टी गर्नुहोस्, आफ्नो सेलिब्रेसन गर्नुहोस्, करियरमा तपाईँको सक्सेस आउनेवाला छ यो हप्तामा, पार्टी गर्नुहोस्, तर अलिकति एउटा लिमिटमा। यो नै कि दिनदिनै दिनदिनै एकदम ओभर, कुनै पनि चिजलाई ओभर लिमिटबाट बाहिर भयो भने त्यो चिज त राम्रो होइन नि त। दबाई पनि त हामीले जरुरतभन्दा बढी खाइयो भने त त्यसले पनि त हानि गर्छ नि त। त्यही भएर अलिकति यो खानेकुराहरू, बाहिरको चिजहरू धेरै खाने, धेरै पार्टी ड्रिङ्क स्रिङ्क गर्ने त्यस्तो म देखिरहेको छु, त्योबाट अलिकति अभोइड गर्नु होला। र मनी वाइज तपाईँले के मनी वाइज तपाईँले के अभोइड गर्नुपर्ने छ भनेपछि तपाईँले एकदम आफ्नो तपाईँको अहिले मनी त एकदम इच्छाहरू अलिक पुरा भइरहेको नै देखेको छु यो बेलामा मैले, तर अलिकति ओभर एक्सपेन्ड नगर्नु होला, अलिकति बचाएर राख्नु होला। मान्छेको समय कहिले कतिखेर के हुन्छ भन्ने कुरा थाहा छैन, त्यही भएर धेरै एकदम सो अफ नगर्नु होला, देखावा नगर्नु होला, कुनै चिजको पनि एउटा ब्याकअप राखेर चल्नु होला। यो चिजलाई अलिकति अभोइड गर्नु होला कि धेरै देखावाको चक्करमा एकदम तपाईँले फाल्टु खर्च गरिदिनु भयो, तपाईँले आफूसँग ब्याकअपै राख्नु भएन, त्यस्तो काम चाहिँ नगर्नु होला। यो गाइडेन्स मैले तपाईँहरूको लागि देखेको छु वृषभ राशि। र रिलेसनसिपमा चाहिँ तपाईँले के एभोइड गर्नुपर्ने छ भनेपछि आफ्नो पार्टनरमा जुन एबिलिटी छ उहाँहरूको त्यस्तै जुन एबिलिटी उहाँहरूमा छ, जुन नेचरको उहाँहरूमा छ, त्यस्तै नेचरको साथमा तपाईँले अप्नाउनुहोस्। किनभने कोही पनि मान्छे पर्फेक्ट हुँदैन, कसैमा कुनै न कुनै गुण राम्रो हुनसक्छ र कुनै न कुनै गुण नराम्रो हुनसक्छ। त आफ्नो पार्टनरमा कमी कमजोरीहरू निकाल्ने कोसिस नगर्नु र आफ्नो पार्टनरलाई ओभरबर्डन दिने, कन्ट्रोलिङ गर्ने त्यस्तो खालको नेचर नदेखाउनु। हुन त तपाईँ एकदम काइन्ड हार्ट हुनुहुन्छ र त्यस्तो, तर कोही कोही म्यारिडहरू हुनुहुन्छ भने हुन्छ नि, कोही अलिकति डोमिनेट नेचरको, अलिकति रिजिड नेचरको त्यस्तो हुन्छन् हस्बेन्डहरू, पार्टनरहरू त्यस्तो हुन्छन्, चाहे कोही लेडिज पनि हुन्छन्, त्यस्तो नगर्नु होला। हर चिजलाई एक्सेप्ट गर्नु होला, चेन्जलाई एक्सेप्ट गर्नु होला, समयको अनुसारले आफ्नो रिलेसनसिपमा, आफ्नो सम्बन्धमा बदलाव ल्याउन जरुरी छ। यो गाइड थियो हजुरहरूको लागि। गाइड आउनुहोस् लास्टमा हप्ताभरिको लागि, यो पुरै हप्ताको लागि के गाइडेन्स छ मेरो टरस राशिहरूको लागि? प्लिज ईश्वर गाइड गर्नुहोस्, हे बाबा भोलेनाथ प्लिज गाइड गर्नुहोस्। मेरो यो के गाइडेन्स छ यो पुरै हप्ताको लागि? ओ गाइडेन्स त तपाईँको यही छ, यदि कुनै पनि चाहे तपाईँको यो चारै एस्पेक्टहरू मध्येबाट कुनै पनि एस्पेक्टमा तपाईँले अलिकति लो फिल गर्नुभयो, आफ्नो एनर्जीलाई लो फिल गर्नुभयो भने त्यो एनर्जीलाई त्यसैमा स्याड भएर नबस्नु होला। तपाईँको एउटा बाटो बन्द भए पनि भगवान्ले एउटा बाटो बन्द गर्नुभयो भने अझै 10वटा बाटो खोल्छन् भन्ने हाम्रो उखान टुक्काहरू हामीले सुनेकै छौँ। त्यही भएर एउटा चिजमा कुनै चिजमा लस भयो, कुनै चिजमा धोका भयो, चिटिङ भयो भनेर आफूले आफूलाई एकदम स्याडनेसको अवस्थामा नराख्नु होला। र पास्टमा यदि तपाईँले कुनै पनि लस झेल्नु भएको छ, कुनै पनि चिजमा तपाईँले यस्तो स्याडनेस फिल गर्नुभएको छ भने त्यो पास्टको चिजहरूलाई let go गर्नु होला र अगाडि हमेसा अगाडि बढ्नुहोस्। यही तपाईँहरूको लागि गाइडेन्स छ यो हप्ताको लागि। ओके गाइज, कस्तो लाग्यो आजको वृषभ राशिको रिडिङ? यदि तपाईँहरूलाई मन परे पार लाइक कमेन्ट सेयर गर्नु होला। फेरि हामी मिल्नेछौँ अर्को हप्ता अर्को रिडिङमा। Okay bye bye. Om नमः शिवाय। ओम नमः शिवाय।